सुन प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने मागबाट नेकपा एमाले पछि हट्ने छाँटकाँट देखिँदैन। छानबिन समितिसँगै गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग गर्दै आएको उसले अब प्रधानमन्त्रीको समेत राजीनामा माग्न थालेको छ। यसले संसदमा जारी अवरोध लम्बिने र राजनीतिक टकरावतर्फ जाने निश्चित जस्तै देखिन्छ।
प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति
अन्य दल भने चिडिएका छन्। मन लागेका व्यक्तिलाई बोल्न दिएपछि संसद बैठक स्थगित गरेको भन्दै उनीहरूले सभामुखमाथि नै प्रश्न उठाउन थालेका छन्।
नजरअन्दाज गरियो, यसलाई हाम्रो कमजोरी मानियो। हामी आफ्ना मुद्दाहरू राख्न चाहन्थ्यौँ, हामीसँग सूचनाहरू छन्, हामीले उठान गर्नुपर्ने विषयहरू धेरै छन्। ती विषयहरूमा उठान गर्नुपर्ने विषयहरूलाई एकैपटक हामीलाई क्रस गराएर योभन्दा अगाडि पनि सम्माननीय सभामुखज्यूबाट यस्तै क्रिया
विपक्षीको मागलाई सम्बोधन गर्न नचाहेको सत्ता पक्षको रवैयाले संसद बन्धक बनेको छ। यो क्रम सजिलै अन्त्य हुने सम्भावना कम देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।